हाम्रो त यहाँ के हुन्छ भने अब यहाँबाट घर जान गाडी चढो, सितिमिति केटी त सिटमा पर्दै पर्दैनन्, कहिलेकाहीँ अङ्कलहरू पर्छन्, कहिलेकाहीँ काकीहरू पर्छन्, कहिलेकाहीँ काका, कहिलेकाहीँ बुढाबुढी मात्रै पर्छन्, सिट छोडिदिनुपर्छ होइन, छोडिदिनु मात्र पर्छ, तर छोड्दैनौँ हामी। छेउमा अब एउटा राम्री केटी राम्री युवती बसेर छौँ भने ओहो आज त अब बिहानै दर्शन गरेर आइएको थियो प्रभुको, आज त राम्रै परेछ भन्ने हुन्छ। अनि सिट उनको लागि के हुन्छ, सिट खाली हुन्छ। अब यहाँबाट कलङ्की पुग्ने मान्छे अब ऊ बस्या छ भनेर अलिकति पर थानकोटसम्म पनि गइदिन्छ मान्छे, होइन? भनेको अब नहाँस्ने, छियाछरिना भनेको भूमिगत रेल र बसमा चाहिँ मान्ने छन् व्यक्तिलाई के छोडिदिनु पर्यो, सिट छोडिदिनु पर्यो है। युवतीलाई मात्र सिट छोड्ने बानीको अन्त्य गरिदिनुहोस् न, लक्का जवान त उभिहाल्छन् नि गाडीमा, नेपाल हो हजुर, चलिहाल्छ नि। बुढाबुढीको लागि पो सिट चाहिएको हो त, अब युवतीको लागि त सिट त हाम्रै दिलमा पनि खाली छ। ल हेरौँ तैपनि हामी।